कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबैजनालाई हामी हार्दिक हार्दिक ज्ञापन के भन्न चाहन्छौँ भने यो शोभायात्रा हो, यसमा चाहिँ अरूले हेर्दा नै राम्रो देखिन पर्यो र भव्यता र सभ्यताको साथ यो कलश यात्रा सम्पन्न गर्नुपर्छ। भक्तवत्सल भगवानको श्री भागवत भगवानको
लाइनमा लाइन, दुई लाइन सिधा हिँड्नु त, आफ्नो लाइन हेरेर।
यताबाट बाटो छैन के?
ए हजुर हामी भागवतको तर भागवतको
जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला,
जानेका होला। ए गर्ग आश्रममा भागवत भएको छ नि छैन त? गर्ग
जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला,
जानेका होला। ए गर्ग आश्रममा भागवत भएको छ नि छैन त? गर्ग।
ॐ नमो भगवते वासुदेवाय। ॐ विश्वं विश्वं षड्कारो भूतभव्य भवत्प्रभो भूतभृद भूतभृद भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञोक्षर एव च योगो योगविदां देता प्रधान पुरुषेश्वर नारसिंह वपु श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिव स्थाणुर्भूतादिनिधिरव्यय सम्भवो भावनो भर्ता प्रभव प्रभुरेश्वर स्वयंभो शम्भुरादित्य पुष्कराक्षो महासन अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभो प्रभु विश्वकर्मा मनोत्वष्ट कविष्ट कपिरो ध्रुव अग्रहिक शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुक्तश्रीगतो धाम पवित्रं मङ्गलं परं ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्ये मेधावी विक्रमक्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्ववेदा प्रजा भव अह संवत्सरो व्यालय प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरक्षित वृषाकपिर।
आत्मा सर्वयुग विनिश्रित वसुर्वसुमना सत्य समात्मा संहित सम अमोघ पुण्डरीकाक्ष विषकर्मा वृषाकृति रुद्रो बहुशिरा बभ्रुर्विषयोनि शुचिश्रवा अमृत शाश्वत स्थाणुर्वरारोहो महातपा सर्वग सर्वविद भानु विश्वक्सेनो जनार्दन वेदो वेदविदाव्यङ्गो वेदाङ्गो वेदविद् लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दश चतुर्भुज भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो कामना प्रांशु।
मेरो भगवानलाई कोटि कोटि नमस्कार, मेरो भगवानलाई कोटि कोटि नमस्कार, मेरो भगवानलाई, मेरो भगवानलाई कोटि कोटि नमस्कार, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई सन्ध्याकालको आरती, मेरो भगवानलाई आरती आरती हरे। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
आउन आउनु। अहिले है, यहीँ माथि।
देवको आगमन भएपछि मात्रै शुभारम्भ हुन्छ। त्यसो भएर कलश काम हुन्छ त्यही गुरुलाई जिम्मा लगाएर हजुरहरू आरामसँग बस्नुहोला।
गरिमामय सामान्य पाल्ने भक्तको, लोचन भजन परिवारको, गरिमामय सामान्य पाल्ने भक्तको, आउन नपाउने भक्तहरूको, लाइभ हेरेर जय जयकार मनाउनेहरूको, आज त भ्याइएन भोलिबाट आउन भन्नेहरूको, समस्त लोचन भजन परिवारको, यो महान कार्यक्रम आयोजक गुरुदेवहरूको, समस्त भागवत भक्तहरूको, ब्रह्मवैवर्त महापुराणको सदैव ज्ञानदाता गुरुदेवहरूको, उपस्थिति भागवत भक्तहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्। सबैजनालाई हार्दिक नमन। जय होस्, जय होस्, कल्याण होस्। राधे राधे। गुरुदेवहरूको, उपस्थिति भागवत भक्तहरूको, लक्ष्मीनारायण भगवानको, देवाधिदेव श्री महादेवको, ज्ञानदाता सद्गुरुदेवहरूको, ज्ञानदाता सद्गुरुदेवहरूको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, ब्रह्मवैवर्त महापुराणको, आजको दिव्य शोभायात्राको, आजको दिव्य शोभायात्राको ज्ञानदाता सद्गुरुदेवहरूको।
दैनिक प्रातः 7 बजेदेखि 12 बजे, 12 बजेदेखि लिएर करिबन बेलुका 5 बजेसम्मको उक्त कार्यक्रम यहाँ रहनेछ। र अब हामी दीप प्रज्वलनको कार्यक्रममा म पण्डित श्री रमेशप्रसाद सुवेदीज्यूलाई, स्वामीजीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हरि ओम स्वस्ति न इन्द्रो
बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ओम नमस्तुरन्द्राय सहस्रमूर्ते
सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
सहस्रकोटि नमः। मङ्गलं भगवान विष्णु।
के भयो?
शङ्ख घण्ट हजुर ताली पनि बजाएर।
सबैजनाले
एकैछिन नबोलिदिनु है, अब
शान्त है, एकदम शान्त,
एकैछिन गफ नगर्नु है, एकछिन गफ नगर्नु।
सबैजना शान्त।
जोगीलाई रिस उठ्ला फेरि गाली गर्नु पर्ला। ओम भद्रन्नो अभिवातय मनः। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानन्द भगवानको, पशुपतिनाथ भगवानको, नेपाल जननीको, ब्रह्मवैवर्त पुराण महायज्ञको। ओम हर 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 महादेव। भगवान भूतभावन पशुपतिनाथको परम कृपाले महायज्ञ आयोजना गर्ने संकल्प उठ्यो। उत्तम गुरुकै मनमा उठ्या त होला नि संकल्प। हो, लोचन भजन परिवारको मनमा संकल्प उठ्यो। संकल्प उठ्नलाई पनि राम्रो संकल्प उठ्नलाई भगवानको कृपा हुनुपर्छ। पशुपतिनाथको कृपा र गुह्येश्वरीको कृपा नभइकन मनमा संकल्प कहाँ आउँछ? के के संकल्प आउँछ? आउनु त आउँछ, विकल्प चाहिँ आउँछ, संकल्प कम आउँछ। विकल्प यसो गरौँ कि उसो गरौँ कि, छोरा विदेश पठाउँ कि छोरी विदेश पठाउँ कि, कता के गरौँ, यता जाउँ कि के गरौँ भन्ने आउँछ। राम्रो भगवानको गुणानुवादका लागि चाहिँ संकल्प उठ्नका लागि भगवान पशुपतिनाथको कृपा हुनुपर्छ। त्यो भगवान पशुपतिनाथको कृपा चाहिँ लोचन ज्योतिष परिवारमा, लोचन भजन परिवारमा उठेछ।
त्यसकारण उहाँहरूभित्र रहेको अन्तर्यामी भगवान पशुपतिनाथलाई सादर प्रणाम, भगवती गुह्येश्वरीलाई सादर प्रणाम। र तपाईँहरूले जुन सङ्कल्प गर्नुभएको छ, तीन चिज चाहिँ दुर्लभ छ अरे।
माथि हुन्छ यसो भेट्नु
मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रया। विवेक चूडामणिमा भगवान शङ्कराचार्य लेख्नुहुन्छ तीन चिज दुर्लभ छ।
सेक्रेटरीलाई घर पठाएको मलाई भन्नु है त्यो यसो
एउटा त मनुष्यता दुर्लभ छ, सुँगुर कुकुर ऊँट गधा भइएन, मान्छे नै भएर जन्मियो, त्यो पनि दुर्लभै चिज हो। त्यसमाथि मान्छे भएर नि कहाँ जन्मियो भन्दाखेरि पाशुपत क्षेत्रमा जन्मियो। पाशुपत क्षेत्रमा नि कति जन्मिया छन्, कति जन्मिया छन्, मरेका छन्, लिटो खाएका छन्, पिण्ड खाएका छन्, टुवाटुङ गरेका छन्, मरेका छन्। तर त्यो बिचमा पनि उत्तमजीसँग सम्बन्ध जोडियो। सम्बन्ध जोडिदिने मान्छे नै दुर्लभै हुन्छ। यो गर यसो गर भन्ने मान्छे पनि दुर्लभै हुन्छ, किनभने यो जगत तत्र दुर्लभ, जोडिदिने मान्छे चाहिँ दुर्लभ हो। किनभने भगवान पाउन बरु सजिलो छ रे, गुरु पाउन गाह्रो छ। भगवानलाई चिनाइदिने काम चाहिँ गुरुले गर्नुहुन्छ। त्यस कारण त्यस्ता गुरु पाउनु पनि दुर्लभ छ र त्यो मनुष्य जन्म प्राप्त भयो, गुरु पनि राम्रो प्राप्त भयो, अनि चेतनशील भएर जन्मियो। मनुष्यत्वम, मान्छे भएर जन्मिनु नै ठुलो कुरो हो। उडुस, उपियाँ, लामखुट्टे, गधा, सुँगुर भएको भए के हुन्थ्यो? दुःख पाइन्थ्यो। त्यसमा मनुष्य भएर जन्म्यो, चेतनशील भएर जन्म्यो, त्यस कारण भगवानको कृपा त स्वतः प्राप्त भइहाल्यो। अनि मुमुक्षुता, मुक्तिर मे भूयात, मेरो मुक्ति होस्, मैले दुःख पाएँ, कति जन्म भयो, छोराछोरी जन्माइयो, कोही छैन, घुँडा आफ्नै दुखिया छ, कोही हस्पिटल गयो, डाक्टर कहाँ गयो, यसो गरेर उसो गरेर हुन्छ, दुःख आफैले पाउने हो, सबै चिज दुःख आफैले पाउने। अब यो संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। यो संसारमा जन्म्यो, आमाको कति लिटो त्यो कोच्याउँदा कोच्याउँदा यो खा भनेको छन्, यता कोच्याएको छन्, उता कोच्या, कति कोच्याउनुहुन्छ आफ्ना छोराछोरीलाई, तपाईँहरूलाई त्यसै गरी कोच्याए फेरि अर्को जन्म हुन्छ, त्यही दुःख पाइन्छ। त्यस कारण यो जन्मबाट यो अन्तिम जन्म होस् भन्ने जुन कामना हो त्यसलाई भनिन्छ मुक्ति, मुमुक्षुता। मुक्तिर मे भूयात भन्ने जुन इच्छा हो त्यसलाई भनिन्छ मुमुक्षुता। त्यो मुमुक्षुता प्राप्त हुनु भने नि ठुलो कुरो हो। अब यहाँ कतिलाई निमन्त्रणा गर्नुभएको थियो होला, तपाईँहरू यति भेट आउनुभयो भने चाहिँ मुमुक्षुता भएर आयो त होला नि, कि फेरि जन्मिने इच्छा छ? सुँगुर भएर जन्मिने इच्छा छ? हो, छैन भने अब यहाँ मजासँग गुरु हजुरले भन्ने होइन कथा हो, ब्रह्मवैवर्त पुराण एकछिनमा गरौँला, भनौँला ब्रह्मवैवर्त भने के रहेछ भनेर। मनुष्यत्व मुमुक्षुत्व महापुरुष संश्रय। त्यसपछि महापुरुष संश्रय भनेको भगवानको गुणानुवादको, भगवानको कथा चर्चाको, भगवानको कथा प्रसङ्गको ठाउँमा उपस्थित हुन पाउनु त्यो ठुलो भाग्यको कुरो हो। नत्र अहिले 9-10 बजीसम्म घुरेटो मारेर सुत्ने पनि छन् घरमा। उहाँ चाहिँ उहाँ अस्ट्रेलिया अमेरिका गएका छोरा नातिसँग च्याटमा कुराकानी गरेर बस्ने पनि छन्। यहाँ शोभायात्रा चलिरहेको छ, कथा यहाँ चलिरहेको छ, उहाँ चाहिँ उतातिर गफ गरेर बस्ने पनि छन्। त्यस कारण त्यो चाहिँ भाग्यमानी मान्छेलाई मात्रै, पूर्वजन्मको पुण्यपुञ्जको परिपाक नभइकन, कोटी जन्मार्जित पुण्य कर्मको सञ्चय नभइकन कथामा बस्न पाइँदैन, ईश्वरको गुणानुवाद सुन्न पाइँदैन, पशुपतिनाथमा मन लाग्दैन, ईश्वरमा मन लाग्दैन, कृष्णको चरणमा शिर झुक्दैन। त्यस कारण त्यो झुकाउनका लागि चाहिँ पूर्वजन्मको पुण्यपुञ्जको परिपाक हुनुपर्छ। त्यो परिपाक आज तपाईँहरूको भएको छ, भगवान शिवको कृपा भएको छ। र अब ब्रह्मवैवर्त पुराण कति 9 दिनसम्म, 7 दिनसम्म, 7 दिनसम्म नि क्या मजा, घरमा नजिकै बसी बसी आएर सुनाइदिने, अरूले आयोजना गर्ने, तपाईँहरू सबै मिलेर सामूहिक आयोजना, आफ्नै आयोजना, यसरी चाहिँ ब्रह्मवैवर्त। ब्रह्म भनेको के भन्दाखेरि सच्चिदानन्द। ब्रह्म भनेको बाहिर खोज्न जाने चिज होइन। ब्रह्मको वैवर्त भनेको यहीँ उत्पन्न, जसरी एउटा डोरीमा जसरी सर्पहरूको इत्यादि भ्रम हुन्छ, भ्रममुक्त भइसकेपछि जसरी डोरीको शुद्ध ज्ञान हुन्छ, त्यसै गरी जब आफ्ना संसारमा रहेका वासना कामनाहरूको क्षय हुन्छ त्यसपछि ब्रह्मबोध हुन्छ। ब्रह्म भनेको बाहिर खोज्न जाने होइन, सच्चिदानन्द स्वरूप आफै हो, बाहिर खोज्न जान कहीँ पनि पर्दैन। तर के गर्नु पर्यो भने भित्र बस्नु त पर्यो नि त। मनिष्कनाले जननी तिमीकन परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको, श्रीमद् ब्रह्मवैवर्त महापुराणको, राधा सर्वेश्वर
जय जय हो, जय जय हो,
श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु, निर्विघ्न कार्य गणपति अनि मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र, साथमा सीता माता, लक्ष्मण, हनुमान, सुग्रीव आदिका रामका समग्र परिवारलाई वन्दना गर्दै पशुपतिनाथ भगवानको असीम कृपाबाट प्राप्ति भएको यो पाशुपत क्षेत्रमा आयोजना भएको 18 महापुराण मध्येको छैटौँ ब्रह्मवैवर्त महापुराण जुन भूमिमा वाचन गर्न पाइयो, यसका लागि भगवान पशुपतिनाथलाई कोटि कोटि प्रणाम गर्दै यहाँ वरिपरि रहेका देवी देवताहरू, नाग भूमिहरू, प्रतिष्ठित देवताहरूलाई प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका समग्र भागवत प्रेमी भक्तजनहरूलाई यथायोग्य नमन गर्दै हामी हाम्रा यस पवित्र अभियानलाई सफल गराउनका लागि आफ्नै निजी निवासमा आयोजना गरेर यो यज्ञ आयोजना गर्नुहुने समग्र आयोजकर्ता परिवार, विशेष गरेर हाम्रा बाबा नजिकै हुनुहुन्छ, कर्ता भएर बस्नु भएको छ, उहाँ लगायत उहाँका समग्र परिवारलाई भगवत कृपा रहोस् भन्ने कामना गर्दै हामी 18 महापुराण मध्येको यो ब्रह्मवैवर्त महापुराण कथावाचन शुभारम्भ गर्दैछौँ। र आदरणीय भक्तजनहरू, भगवानको असीम कृपा र आशीर्वादबाट प्राप्ति भएको जो सौभाग्य छ, यसलाई अनुसरण गर्दै हामी ब्रह्मवैवर्त पुराणको कथा वाचन शुभारम्भ गर्दैछौँ। एक अध्याय पारायण सम्पन्न भयो। अब यो ब्रह्मवैवर्त पुराण जसको नामै अति महत्त्वपूर्ण नाम, जसको कि भागवत भने जस्तै ब्रह्मवैवर्त पुराणको पनि आफ्नो अर्थ छ, महत्त्व छ। तपाईहरूले अहिले नै हाम्रा पूजनीय सन्त महाराजका मुखारविन्दबाट श्रवण गरिसक्नुभयो। त्यस्तो मनोहर आनन्दमय पुण्यको ज्ञानको भण्डार ब्रह्मवैवर्त पुराण। यसमा जम्मा 4 खण्ड छ। भागवतमा द्वादश स्कन्ध भने जस्तै ब्रह्मवैवर्त पुराणमा 4 खण्ड छ। पहिलो ब्रह्मखण्ड छ, दोस्रो प्रकृति खण्ड छ। ब्रह्मखण्ड पहिले हामीले प्रस्तुत गर्छौँ, त्यसभन्दा पछि प्रकृति खण्डको कथा हुन्छ। प्रकृति खण्डका महिमा वर्णन गरिसके पश्चात हामीले गणेश खण्डको कथा बताउँछौँ। र यसै ब्रह्मवैवर्त पुराणमा सबैभन्दा महत्त्वपूर्ण कथा के छ भने कृष्ण खण्डको कथा 133 अध्याय छ। लगभग हामी कृष्ण कथा 2 दिन 3 दिनसम्म वाचन गर्छौँ, किनकि यो ब्रह्मवैवर्त पुराण भगवान श्रीकृष्णको अनन्य लीलाले सम्पन्न भएको अद्भुत ज्ञानको भण्डार छ। नामै त ब्रह्मवैवर्त होइन, ब्रह्म भनेको त अहिले जानिसक्नुभयो के रहेछ ब्रह्म भने, अस्ति नभने मम नारायण, ब्रह्म भनेको मम, आफ्नो नाम सम्झिनु भन्छन् नि, नाम सम्झिया चाहिँ छ तर के हो पत्तै छैन। हो, त्यही पत्तो लाउने कथा हो। मम भनेको जुन वस्तु छ त्यसलाई पत्ता लगाउनका लागि ब्रह्मको अनुभूति सिद्धि गर्ने भएको हुनाले यसको नामै ब्रह्मवैवर्त पुराण, जसको ब्रह्मत्वको बोध गराउने पुराण। अरू पुराणहरूमा जस्तै भागवतमा 10 सर्ग हुन्छ, 5-10 सर्ग हुन्छ र 24 अवतारका वर्णन हुन्छ। त यो ब्रह्मवैवर्त पुराणमा 4 सर्ग छ, 4वटा गुण छ। मैले अहिले भने नि, ब्रह्मखण्ड अनि प्रकृति खण्ड, गणेश खण्ड र कृष्ण खण्ड, धर्म, अर्थ, कामना र मोक्ष। संसारमा भएको सिद्धि त्यति है, आवश्यक त्यति हो नि। आवश्यक प्राप्ति जो व्यक्तिले आवश्यक गरेको चाहिएको छ उसले सबै कुरो प्राप्ति गर्ने हुनाले यो महत्त्वपूर्ण हो ब्रह्मवैवर्त पुराण। हुन त सबै पुराण भगवान वेदव्यासले लोक कल्याणका लागि निर्माण गर्नुभएको हो, लोकलाई कल्याण होस् भनेर बनाउनु भएको हो। सबै पुराण उति नै मिठो छ। जस्तै मिश्रीको डल्लो यतापट्टि गुलियो यतापट्टि अमिलो हुन्छ, हुँदैन, जता चाटे पनि त्यतै गुलियो हुन्छ होइन। त्यस्तै 18 पुराण जताततै मिठो छ, सबै पुराण उत्तिकै मिठा छन्। ती मध्येको पनि ब्रह्मवैवर्त पुराण भनेको धर्म, अर्थ, कामना र मोक्ष दिनेवाला अलौकिक ज्ञानका भण्डार भएको हुनाले म त्यो ज्ञानका भण्डारले सम्पन्न भएको ब्रह्मवैवर्त पुराण आजदेखि लिएर समय अनुसार श्रोताको उपस्थिति अनुसार कथा भन्दै भन्दै जान्छु। नारायण, श्रोताको उपस्थिति पनि हेर्न पर्यो होइन? पल्ला छेउमा बसेकाले हाई गऱ्यो भने व्यर्थै किन? कथा सुन्ने बेला हाई नगरिकन प्रेमले भावले समर्पित भएर कथा श्रवण गर्नुभयो भने आजदेखि लिएर 23 गते बिहानसम्म प्रत्येक दिन 4 देखि 5 घन्टा श्रोताहरूको उपस्थिति यो पण्डालभरि भइरह्यो भने 6 घन्टा पनि बाँच्न हो है। सुन्नेवालालाई थकाइ लाग्यो भने भन्नेले त थकाइ मार्नै पर्यो, नत्र भने थकाइ नलाग्ने कथा छ, अति मिठो छ। मैले पनि जीवनमा दोस्रोचोटि वाचन गर्दैछु। आदर्श सबैजनाले सबै पुराण सबै एकैचोटि पढेको हुँदैन। मेरा सौभाग्यले गर्दा मैले जीवनमा दोस्रो पटक अहिले तपाईँका बिचमा पारायण प्रवचन गर्ने मौका पाएको छु। यो हाम्रा बाको सानिध्यमा बसेर आजभन्दा लगभग 15-16 वर्ष अगाडि एकचोटि हाम्रा बाका सानिध्यमा बसेर सिपाघाटमा अलिअलि प्रवचन गरेका थिएँ नारायण। त्योभन्दा पछि अक्कल झुक्कल कहिले काहीँ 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 बसेर मात्रै मौका मिलेको थियो भने आज आफ्नै उहाँकै निज निवासमा बसेर 7 दिनसम्म ब्रह्मवैवर्त पुराण भन्ने सौभाग्य प्राप्ति भएको छ। हेर्नुहोस्, ब्रह्मवैवर्त पुराणको शुभारम्भमा लेखकले मङ्गलाचरण वन्दना गर्नुभएको छ। के भन्नुभएको छ? गणेश ब्रह्मेश सुरेश शेषा सुराच सर्वे मनभो मुनीन्द्रा सरस्वती गिरिजाधिकाश्च यम नमन्ति देव्या प्रणमामि तं विभुम्। मङ्गलाचरणमा के भन्नुभयो? पहिले गणेश, ब्रह्मा, ईश ईश्वर अर्थात् नारायण पूर्ण ब्रह्म परमात्मा, शङ्कर भोले बाबा, सुराच सर्वे समग्र देवी देवताहरू सबैजना, अनि मनुहरू मुनिन्द्रहरू मुनिका पनि महामुनिहरू सबैजनालाई पहिले वन्दना गर्नुभयो। लेखकले पनि पुराण शुभारम्भ गर्ने बेला पहिले सबै इष्ट देवताको वन्दना गर्दै भन्नुहुन्छ, थोला तनो बि ददतम त्रिगुणम विराजम विश्वानि लोम विवरेषु महान्तमाद्यम शिष्टुन्मुखं सो कलयापि ससर्ज सूक्ष्मं नित्यं समेत्यं हृदयस्तमजं भजामि। अरे म त्यस्ता देवतालाई भजन गर्छु जो स्थूल अरे के ठुलामा संसारमा ऊभन्दा ठुलो केही छैन, सूक्ष्ममा ऊभन्दा सानो पनि केही छैन, छ त? सानामा ऊभन्दा सानो केही छैन, ठुलोमा अब भन्नै परेन, सहस शिरेखा पुरुख हैन, जसको हजार शिर छ, हजार आँखा छ, हजार तब अङ्ग प्रत्यङ्ग छ, फेरि छैन भनौँ भने केही पनि छैन, छ व्यापक छ, छैन केही पनि छैन। त्यसो भएर विज्ञान र ज्ञानको कुरो मिल्दैन कि। विज्ञान भएको छ नभएको छैन भन्छ, पुराणले के भन्छ, ज्ञानले के भन्छ? भएको छ केही दिनको लागि छ, नभएको छैन अनन्तकालका लागि रहिरहन्छ। ल हेर्नुहोस् है, त्यसो भएर वेदान्तले के भन्छ? जो नित्य निरञ्जन निराकार तत्त्व छ त्यही तत्त्वको नाम हो ब्रह्म हो। त्यही ब्रह्मलाई पहिला मेरो नमस्कार, मेरो वन्दना, जसले सृष्टि स्थिति र लय आफ्नै इच्छाले गरिरहन्छ, उसकै इच्छाले सृष्टि गर्छ, उसकै इच्छाले पालन गर्छ, उसकै इच्छाले लय पनि गर्छ, हैन? जीवनको यात्रा जस्तो छ संसारको यात्रा त्यस्तै छ, छैन? हामीले पूजा गरे जस्तै त हो नि, होइन? नारायण पूजा गर्ने बेला रेखिहाल्यो, व्यवस्था मिलायो, चटक्क बनायो, बिहान भयो लाएर रेखिहाल्यो, पूजा सिद्धेपछि कता गयो रेखी, कता गए नारायण हरि, नौलो छ नि छैन? कति व्यवस्था मिलाएर पूजा गर्यो, व्यवस्था मिलायो, चटक्क सिँगार्यो, भए फेरि भत्कायो। हेर्नु हो, संसारको गति पनि त्यस्तै छ, छैन? हुर्कायो, बढायो, पढायो, व्यवस्था मिलायो, नारायण सारा सम्पूर्ण व्यवस्था मिलाएर अलिकति टाउको दुख्यो भने हत्तपत्त अस्पताल लयो, भरे फेरि त्यसैलाई नारायण राधे राधे। आनन्द गर्नु भगवानको सुन्दा पनि आङ जुरुङ्ग गर्छ नि, तर जस्तो जगतको गति छ, जस्तो हामीले गरेको कर्मकाण्डको गति छ, त्यस्तै हाम्रो जीवनको गति यात्रा पनि त्यस्तै छ, छैन? यो कसले गरिरहेका छ? त्यो मायाका मालिकले गरिरहेका छन्। नारायण त मायाका मालिक छन् नि एउटा, छैन?
जसले तारतम्य मिलाइरहेका छ, हो त्यस्ता मायाका पनि मालिक भगवानलाई मेरो प्रणाम, मेरो वन्दना। अर्को श्लोक लेख्नुहुन्छ, ध्यायन्ते ध्याननिष्ठा सुरनर मनवो योगिनो योगरूढा सन्त स्वप्नेपि सन्त कति कति जनक जनिभिर्यं पश्यन्ति तप्त्वा। ध्याये स्वच्छमयं तं त्रिगुण परमहो निर्विकारं निरीहं भक्त्या ध्यानैक हेतु निरुपमपुरिचिरं श्यामरूपं ददानम्। ध्यायन्ते ध्याननिष्ठा, जसले सधैँ ध्यान गरिरहन्छन्, ध्याननिष्ठा योगीहरूले, योगी भनेको जो योगबाट सम्पन्न भएका छन् तिनले पनि जो सधैँभरि ध्यान गरिरहन्छन्। सुर नर मानव हो, जसलाई सुर देवताहरूले पनि नमन गरिरहन्छन्, मनुहरूले पनि नमन गरिरहन्छन्, मनुष्यहरूले पनि पुकारा गरिरहन्छन्। सम्पूर्ण जगतमा जाग्रत स्वप्न र सुसुप्ति अवस्थामा सधैँ एक रूपले व्यापक रहनेवाला जो ब्रह्माण्डका मालिक भगवानलाई मेरो ध्यायन्ते ध्यान छ, नमस्कार छ, वन्दना छ। नमो भगवते वासुदेवाय, वासुदेव भगवानलाई नमस्कार। सर्वलोक विघ्न विनाशक भगवानलाई मेरो नमस्कार। ब्रह्मालाई नमस्कार, शिवजीलाई नमस्कार, नारद योगीहरूलाई पनि नमस्कार, अनि प्रकृतिलाई नमस्कार, आकाशलाई पनि मेरो नमस्कार भनेर यो पुराण लेख्ने बेलामा लेखकले वन्दना गर्नु। अथ ब्रह्मवैवर्त पुराण कथा आरम्भ। अरे ब्रह्मवैवर्त पुराणको कथा आरम्भ अब भयो। नारायण नमस्कृत्य नरञ्चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिरयत। नारायण भगवानलाई नमस्कार, नरोत्तम अर्जुनलाई नमस्कार, अनि देवी सरस्वती व्यास वेदव्यास भगवानलाई, समग्र देवी देवतालाई र वेदका अधिष्ठाती देवतालाई नमस्कार गर्दै म अमृतले सम्पन्न भएको ज्ञान भण्डार ब्रह्मवैवर्त पुराण आरम्भ गर्दैछु। मङ्गलाचरण पूर्वक उहाँले अब के भन्नुभयो? अमृत परम पूर्णम भारती कामधेनुम श्रुतिगणकृत वत्सो व्यासदेवो दुदोह। अरे नि यो ब्रह्मवैवर्त पुराण भने कस्तो रहेछ भन्नुहोला भने सरस्वती माता रूपी गाई, सरस्वती माता रूपी गाई अनि वेद रूपी बाछो, सरस्वती रूपी गाई वेद रूपी बाछोबाट व्यासले दोहेको अमृत रूपी जो ज्ञान छ त्यो चाहिँ ब्रह्मवैवर्त पुराण। सरस्वती चाहिँ गाई, वेद बाछो र दुनीवाला गोठालोको वेद व्यास, व्यासले चाहिँ ती गाई माताबाट दुनु भएको अति रुचिर पुराणम, अति मिठो पुराण रे, अति आनन्ददायक पुराण, अति आनन्दको कथा। ब्रह्मवैवर्तम, यो ब्रह्मवैवर्त पुराण हो। म तपाईहरूलाई बताउँछु, तपाईहरू पनि पिबत सुधा इमाम। अरे नि तपाईहरू पनि पिउनुहोस्, पान गर्नुहोस्। के हो यो? अमृत हो। त अमृत पान कहाँबाट गर्ने हो? कानबाट। मुखबाट खाएपछि त के पो हुन्छ थाहै छ हैन? त्यसो भएर यो कानबाट पान गर्ने अमृत तपाईहरू पनि पान गर्नुहोस्, जसले यो अक्षय इष्टम रे कि अक्षय मिठो छ, अति मिठो छ, अति आनन्द छ, रसै रसले भरपुर भएको। नारायण सुन्ने बेला चाहिँ त्यो कान जाँगर लाएर थाप्नु पर्ला है। भरे साङ्गे आदिन मिठै हुन्छ भन्थे नि पण्डित, खोइ त त्यति मिठो भएन भन्नु होला, समस्या होला। पहिलेदेखि नै त्यो कान चाहिँ जसरी धारो खोलेपछि गाग्री बाङ्गो राखेपछि त गाग्री भरिँदैन, त्यस्तै पण्डितले वाचन गरेको अमृत रूपी तत्त्वलाई कान रूपी क्षेत्रले प्रेम भावपूर्वक सुन्नुभयो भने यति मिठो स्वादिलो रसस्वादन गर्न पाइएछ। भारते नैमिषारण्य ऋषय शौनकादय, हेर्नु एकपटक नैमिषारण्य नामेका पवित्र क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिमुनिहरू बसेर कहिल्यै पुरा नहुने यज्ञ गर्नुहुन्थ्यो। नारायण, त्यो यज्ञ कस्तो भने हाम्रो जस्तो 7 दिनमा साङ्गे पहिले लेख्दैनथे। हेर्नुहोस्, हाम्रो त अब पूर्वाङ्ग भएकै छैन, साङ्गे लेखिसकेको छ, कि नलेखी भन सधैँ चल्छ भनौँ भने को आउँछ।
युग युग पालन गर्छौँ अगणित रूप धरे प्रभु, अगणित रूप धरे। लीलामय रस विग्रह ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी, चरण शरण पाऊँ, चरण शरण देऊ प्रभु भव भयहारी। ओम जय जगदीश हरे।
पूजा व्रतपाठ ध्यान प्रभु म गर्छु शिरले प्रणाम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ध्यान पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। राधा सर्वेश्वर श्रीकृष्ण परमात्मने नमो नमः। राधा कृष्ण भगवानको हरि ओम माधव लक्ष्मी नारायण राधा कृष्ण पूर्ण ब्रह्म परमात्मने नमः। राधा कृष्ण भगवानको हरे राम श्री कृष्ण गोविन्द
हरे मुरारी हे नाथ नारायण वासुदेव, वासुदेवं भज हरि वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय हो। गोविन्द वृन्दावनको छेउ छेउमा फुल रोपौला, वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, सके त भगवान, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला। सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती सुनको घोडा सुनको रथैमा, भगवानको सवारी भयो राधा साथैमा, भगवानको सवारी भयो राधा साथैमा, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला, नसके त भगवान भ्याए त भगवान भोलि पनि आउला। लौ।